काम गरेँ 75 रुपियाँको महिनामा।
ए, महिनामा 75 रुपियाँ?
75 रुपियाँ, त्यो पनि आधी चाहिँ नि बचाउँथे, आधी खान्थे।
आधी बचाउनुहुन्थ्यो त्यतिमा पनि?
आधी बचाउँथे। मिठाई खान मन लाग्यो भने असन गएर चाहिँ नि चाकु किनेर ल्याउँथे एउटा, अनि त्यही हप्ता दिनसम्म टोक्दै मिठाई सम्झिँदै खान्थे।
बुवाको शुभ नाम?
मिश्रीलाल सिंह कुशवाहा।
हजुर कुन जिल्लाबाट होला?
बारा जिल्ला।
काठमाडौँमा आउनु भएको चाहिँ कति भयो?
50 वर्षभन्दा बढी भयो।
50 वर्षभन्दा धेरै भयो।
बढी भयो, बुढो भइसक्यो।
कुन सिलसिलामा आउनुभयो नि हजुर?
यहाँ त केही बिजनेसको सिलसिलामा आएको थिएँ।
हजुर हजुर
यहीँ अलि लटर हल्का फल्का सानोतिनो काम गरेर पेट पालेको छु।
हजुर।
त्यही हो।
अनि हजुरको उमेर अहिले?
उमेर त 72।
72?
हजुर।
तर 74 जस्तो त देखिँदैन त हजुर त है।
देख्दैन देख्दैन। होइन, बच्चादेखि मेहनत गरेको हो नि त, त्यो हिसाबले अहिले पनि चुस्ती फुर्ती बिग्रिएको छैन।
हजुर हजुर। अनि काठमाडौँमा चाहिँ नि बिजनेसको सिलसिलामा भन्नुभयो होइन, त्यस्तो के कारोबार त्यस्तो के?
बिजनेसको सिलसिला, कामको सिलसिला। कारोबार चाहिँ अब इलेक्ट्रिकको वायरिङ गर्ने गरेको हो कि, घर घरमा गएर इलेक्ट्रिकको काम गर्ने गरेको थिएँ।
हजुर।
अहिले रिटायर भइसक्यो, छोराहरूले दिएन गर्न।
कति वर्ष भयो नि यो काम छोड्नु भएको?
छोडेको त्यतै 10 वर्ष जति भयो भइसक्यो।
10 वर्ष भइसक्यो। तर
छोराहरू ठुलो ठुलो भयो अनि
अहिले उहाँहरूले चाहिँ नि घर सम्हाल्नुहुन्छ अनि हजुरले छोड्नुभयो।
घर सम्हालेको छ। हजुर हजुर, हाम्रो कामहरू सम्हालेको छ, त्यही भएर मलाई घुमफिर गर्नलाई मात्रै रिटायरै गरिदियो भनौँ नि,
कामबाट रिटायरमेन्ट लिनुभयो, अवकाश लिनुभयो।
रिटायरै गरिदिएको छ।
अनि बुवा, यो काममा त धेरै जोखिम छ नि है, कारबारमा?
जोखिम त जोखिम छ, त्यही सिक्ने बेलामा त कस्तो डर लाग्थ्यो, तैपनि म त्यही 14-15 वर्षको, 14 वर्षको उमेरदेखि, किनभने पढ्न पाएन, अल्लारे भएर घुम्नुभन्दा, हजुर बाह्र के अरे अल्लारे भएर घुम्नु फिर गर्नुभन्दा केही न केही यसो आफ्नो पनि खुट्टामा उभिनु मन लाग्यो कि।
हजुर। कति कति उमेरदेखि तपाईँले काम थाल्नु भएको? 14-15देखि? 14 वर्ष। बाह्रमै। हजुर।
अनि त्यो जमानामा घरै घर थिएन यहाँ त।
यहाँ आइसकेर सिक्नु भएको हो कि?
यहाँ आएर सिका हो, यहीँ आएर सिका हो।
ए
साथीहरूसँग चाहिँ नि कति 75 रुपियाँको महिनामा काम गरेँ, 75 रुपियाँको महिनामा
ए, महिनामा 75 रुपियाँ?
काम गरेको हो म।
ए, कुनै कुनै संस्थामा हुनुहुन्थ्यो हजुर?
संस्था होइन, कम्पनीले बोलाएको थियो, राणाहरू त्यो कलकत्ताबाट आएको थियो कि कम्पनीहरू, बङ्गालीहरू आएको थियो, त्यसैकोमा चाहिँ नि काम 75 रुपियाँको महिनामा काम गरेँ।
हजुर। 14 वर्षमा 75 रुपियाँ कमाउनु भयो महिनामा।
75 रुपियाँको महिना, 14 वर्षको उमेरमा 75 रुपियाँ, त्यो पनि आधी चाहिँ नि बचाउँथे, आधी खान्थे।
हजुर। आधी बचाउनुहुन्थ्यो त्यतिमा पनि?
आधी बचाउँथे, 35 रुपियाँ समथिङ बचाउँथे, आमालाई पठाउँथे।
हजुर।
अनि 40 रुपियाँ जति मेसमा खर्च हुन्थ्यो। अनि त्यही पहिला त उसिना चामल, मुसुरीको दाल र भातेमा चाहिँ नि आलु राखेर चाहिँ नि चोखा बनाएर खान्थे।
ए, धेरै जोगियो नि त है त्यतिखेर त, धेरै जोगियो नि, खर्च नै रहेनछ।
त्यसरी त्यसरी हजुर। अब मिठाई, त्यही त, मिठाई खान मन लाग्यो भने असन गएर चाहिँ नि चाकु किनेर ल्याउँथे एउटा, अनि त्यही हप्ता दिनसम्म टोक्दै मिठाई सम्झिँदै खान्थे। त्यस्तो गरेर बिताएको समय।
अनि पहिला सुरु सुरुमा काठमाडौँमा आउँदाखेरि कस्तो लागेको थियो बुवालाई होइन, 14 वर्षमा आउँदा?
डे बस चल्थ्यो, नाइट चल्दैन थियो, डे बस मात्रै थियो।
हजुर।
डे बस बिहान उहाँबाट 7 बजे 6 बजे हिँड्थ्यो, यहाँ 3 बजे 2 बजे 3 बजे पुर्याइदिन्थ्यो।
हजुर। अनि कस्तो लाग्थ्यो पहिला पहिला काठमाडौँमा, कस्तो खालको माहौल कस्तो थियो?
धेरै राम्रो, खालि रिङ रोड पनि पछि बना हो। रिङ रोड पनि त्यति बेला थिएन, 15 मिनटमा रिङ रोडमा चाहिँ नि एक राउन्ड लगाउँथे 15 मिनटमा।
हजुर। अनि बुवाले 14 वर्षदेखि कति वर्षसम्म त्यो काम गर्नु?
मेरो बुवा चाहिँ नि 10 वर्षको उमेरमा बित्नुभयो कि, त्यही भएर अल्लारे भयो म।
हजुर। ए
10 वर्षको उमेरमा बुवा परलोक सुधार्नुभयो।
हजुर
अनि अल्लारे भयो, दाजुभाइमा मिलेन।
हजुर।
अनि चाहिँ
तपाईँको चाहिँ कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
अहिले त दुईजना छु, एउटा दाइ हुनुहुन्छ र म।
हजुर हजुर। अनि घरको जिम्मेवारी तपाईँले पनि आफ्नो काँधमा लिनुभयो?
आफ्नो आफ्नो छुटिसकेको छु,
हजुर
मेरो अब दुईवटा छोरी छ, दुईवटा छोरा छ।
हजुर।
एउटा जेठी छोरी रिता सिंह, उहाँ छ के अरे किर्तिपुर साइन्स पढाइरहेछ +2 को किर्तिपुरमा युनिभर्सिटीमा। अनि कान्छी छोरी अस्ट्रेलिया, कान्छो छोरा पनि अस्ट्रेलिया, जेठो छोरा यहाँ छ।
अहिले जेठो छोरासँग बस्नुहुन्छ होला होइन?
हजुर, जेठो छोरा।
अनि अहिले जुन अब यो चुनावको माहौल छ, भोट दिनुहुन्छ?
हजुर, दिन्छु, बाह्रमा गएर दिन्छु, उहीँ गएर दिने गएर 3 नम्बर।
बाह्रमै गएर दिनुहुन्छ कि? 12 कति नम्बर क्षेत्र हो? 3 नम्बर।
हजुर,
माहौल के भइरहेछ त्यताको, के जानकारी लिनु भएको छ?
महाले अहिले त छैन जानकारी, त्यस्तो थाहा छैन, तर चहल खेल भइरहेछ त्यहाँ त, खुब भइरहेछ, साथीहरू बोलाइरहेछ।
हजुर, चलखेल भइरहेछ। अहिलेको अब यो यस्तो माहौल छ जुन अब एक वर्षपछि हुने निर्वाचन अगाडि नै भइरहेछ होइन,
हजुर, भइरहेछ, त्यही त अलि हतारै भयो।
हतारै भयो होइन? अब चाहिँ नि देश कतातिर जाला होइन, कस्तो खालको सरकार आउला, के छ त्यस्तो?
अब हेर्नु भगवान्, अब भगवान्को हातमा छ, भोला बाबाको कृपा हो। अब जो कस्तो आउँछ हाम्रो यहाँको नेताहरू त्यस्तै। यस हजुर,
अहिलेसम्म जति आयो नि, तपाईँले त अब धेरैवटा चुनावमा भोट पनि हाल्नु भएको छ होइन?
हालेको छु।
यसो हेर्दाखेरि चाहिँ नि सबभन्दा राम्रो उत्कृष्ट लागेको चाहिँ नि कुन वर्ष जस्तो लाग्छ?
मलाई त अब भन्नुहुन्छ, व्यक्तिगत भन्नुहुन्छ
हजुर, व्यक्तिगत नै हो,
भने पञ्चायतकाल राम्रो थियो कि, पञ्चायतै राम्रो थियो।
पञ्चायतकालमा।
त्यो बेलामा चाहिँ नि सामानहरूको भत्ते होते बढाउँदै थियो। दुई चारचोटि चाहिँ नि पहिला न्युज दिएर जनतालाई यो कारणले यो सामान बढ्दैछ भनेर जानकारी दिएपछि मात्रै बढ्थ्यो कि। अहिले त आज किन्नु अर्कै मोल, भोलि किन्नु अर्कै मोल।
केमा जानकारी आउँथ्यो नि त्यस्तो?
त्यस्तो त रेडियोले फुक्थ्यो नि त पहिला, रेडियो जानकारी त्यही त।
ए, पहिला रेडियोमा त्यो सुनेपछि
पानी नआउने बेलामा सबै घर घर चाहिँ नि टङ्करले पुऱ्याउँथ्यो, सबै देखाएको छु कि मैले, जे धेरै भोगेको छु।
ए भोग्नु नि भएको छ।
राजासँग चाहिँ नि मर्निङ वकमा बिहान बिहान कतिचोटि भेटिसकेको छु मैले। दरबारको वरिपरि वीरेन्द्र दरबारको वरिपरि घुम्नुहुन्थ्यो कि एउटा लौरो बोकेर सिभिल ड्रेसमा।
कुन राजा? वीरेन्द्र? हजुर हजुर। सिभिल ड्रेसमा। तर अहिलेका नेता फेरि है,
कति अहिलेको नेताहरू त हेर्नु त कति सुरक्षाले हिँड्छ।
अनि
पहिला त 5 बजे 4 बजे चाहिँ नि म पनि मर्निङ वक गर्थेँ कि, अनि भेट्थेँ।
कुन कुन ठाउँमा भेट्नुहुन्थ्यो तपाईँले?
यही जय नेपालको वरिपरि वरिपरि दरबारको साइड साइडबाट आउनुहुन्थ्यो कि।
ए, दरबार साइडतिर होइन? हजुर। उहाँ चाहिँ नि के बडीगार्ड, सुरक्षाकर्मी अघि पछि, तर मजाले हिँड्नुहुन्थ्यो।
हुन्थ्यो, अघि पछि हुन्थ्यो, सँगै सँगै हुँदैन थियो, मजाले हिँडेर मर्निङ वक गर्नुहुन्थ्यो कि, सबै म देखिसकेको छु।
अनि नागरिकलाई चाहिँ नि कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो त्यतिखेर?
राजनीति त एकदम धेरै राम्रो, धेरै माया गर्नुहुन्थ्यो कि, माया त धेरै गर्नुहुन्थ्यो, आफ्नो परिवार जस्तो भन्नुहुन्थ्यो कि, परिवार जस्तो। तर के गर्ने अब समय त्यस्तो।
त्यस्तो मर्निङ वाकको बेलामा आम्ने सामने हुँदाखेरि तपाईँसँग नि बोल्नु भएको छ?
मैले बोलेँ होइन, खालि टिका लगाउनु जाँदाखेरि मात्रै, त्यो पनि त्यतिखेर बोल्नु हुँदैन।
हजुर।
अनि त्यही मर्निङ वकमा चाहिँ क्रस गर्दा, क्रस गरिसकेपछि म चिन्थेँ कि।
ए, अहिले पनि त्यो झझल्को आउँछ, सम्झना आउँछ है?
सम्झिरहेको छु, अहिलेसम्म सम्झिरहेको छु त, अहिलेसम्म
किन त्यस्तो सम्झना आउँछ तपाईँलाई? धेरै मन परेर हो?
धेरै मन परेर, त्यही हो, अरू केही होइन। धेरै मन परेर, धेरै चाहिँ नि सुरक्षित थियो नि त्यो बेला, मान्छेहरू सुरक्षित, जे झगडा चोरी चकारी केही पनि हुँदैन थियो। अहिले अब बसेहरूमा हेर्नुहोस् त, तुरन्तै पकेट मार्छ, पहिला थिएन त्यस्तो। अहिले त लुट दिन जहारे चाहिँ नि लुटमार,
त्यसो भए जनतामा शासन आएको त्यो झन् गलत भयो कि क्या हो है?
गलतै जस्तो भयो नि। समयको अब परिवर्तन भयो, त्यही त।
किन यो व्यवस्था परिवर्तन भएर पनि यो जुन हाम्रो यो व्यवस्थाले चाहिँ नि अलिकति देशमा विकास त ल्यायो होइन, तर सुशासन नल्याएको, यो चाहिँ नि के कारण जस्तो लाग्छ?
हजुर हजुर, नल्याएको कि त्यति कडा भएन कि।
त्यो त के कारणले जस्तो लाग्छ तपाईँलाई?
खोइ अब नेताहरूको हातमा हो, हामीले त के भन्ने, हामी त जनता हो, जस्तो नियम हुन्छ त्यस्तै हिँड्ने।
त्यही त नेताहरूले नै शासन चलाउन नजाने हो कि
त्यही त हो, नेताहरूले चलाएको।
है?
हजुर,
अब चाहिँ नि कस्तो खालको सरकार आयो भने सुशासन आउला?
अब त सरकार त अब भनौँ नि एकदम स्ट्रिक्टै आउनु पर्यो, स्ट्रिक्टै आउनु पर्यो, नियम कानुन एकदम पक्का हुनु पर्यो कि। कसैको नियम कानुन त्यति राम्रो देखिएन।
कार्यान्वयन राम्रो देखिएन।
देखिएन। हुन्छ त है।
हस्, हस्, धन्यवाद, हस्, धन्यवाद।
Thank you.